संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा अन्तर्गतका 9 र प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्तका एक गरी 10वटा विषयगत समितिका सभापति निर्विरोध निर्वाचित हुने भएका छन्। समिति सभापतिमा निर्विरोध हुनेमा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका 9 र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका 1 सांसद छन्। समितिको सभापतिमा मनोनयनका लागि बिहिबार दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकिएको थियो। त्यो समयमा 10 समितिमा एक एक जनाको मात्रै उम्मेदवारी परेकाले सबै निर्विरोध भएका हुन्। प्रतिनिधि सभाको गत चैत 27 गतेको बैठकमा सभामुख डोलप्रसाद अर्यालले सबै समितिमा रहने सदस्यहरूको नाम वाचन गर्दै सभापतिको निर्वाचन शुक्रबारका लागि तोकेका थिए। सबै समितिमा एक एक जनाको मात्रै उम्मेदवारी परेकाले शुक्रबार बस्ने समितिका बैठकले निर्विरोध भएको घोषणा गर्न मात्रै बाँकी हुने भएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा रासपाका 182 सांसद छन्। सबै समितिमा रासपाको बहुमत सांसद छन्। रासपाको बिहिबार बसेको संसदीय दलको बैठकले पार्टीका तर्फबाट प्रतिनिधि सभाका 9 र संयुक्त एक समितिमा पार्टीका सांसदलाई उम्मेद्वार बनाउने र सार्वजनिक लेखा समिति सभापति भने प्रमुख प्रतिपक्षी दललाई दिने निर्णय गरेको थियो। सोही अनुसार कानून न्याय तथा मानवाधिकार समिति सभापतिमा समीक्षा बास्कोटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापतिमा अशोक कुमार चौधरी, पूर्वाधार विकास समिति सभापतिमा आशिष गजुरेल निर्विरोध भएका छन्। महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा हरि ढकाल, संसदीय सुनवाई विशेष समितिमा निर्विरोध भएका महिला तथा सामाजिक मामिला समितिको सभापतिमा आकृति अवस्थी, राज्य व्यवस्था तथा सुशासन समिति सभापतिमा हरि ढकाल, संसदीय सुनवाई विशेष समितिमा बोधनारायण निर्विरोध भएका छन्। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रहबर अन्सारी निर्विरोध निर्वाचित भएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुम्निमा उदास, अर्थ समितिमा कृष्णहरि बुढाथोकी निर्विरोध भएका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका तर्फबाट भरतबहादुर खड्का सार्वजनिक लेखा समिति सभापतिमा निर्विरोध निर्वाचित भएका छन्। उनलाई रासपाले सहयोग गर्ने निर्णय गरेको थियो। लोकतान्त्रिक सन्तुलन र नियन्त्रणका लागि संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने संसदीय परम्परा रहेको छ।
अब मलाई के लाग्छ भन्दाखेरि यो प्रमुख प्रतिपक्षी दललाई नै सहमतिमा दिने भन्ने कुरा भएको छ। त्यसैले अब यसलाई जित हारको विषय नहोला, सर्वसम्मत तरिकाले यसलाई चाहिँ यो निर्कोलमा पुग्छ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सभापतिका लागि दुई दुई जनाको उम्मेदवारी परेको छ। शिक्षा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ओजस्वी शेरचन र एमालेका तर्फबाट गुरु बरालको उम्मेदवारी परेको हो। संयुक्त समिति निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेपाली कम्युनिस्ट पार्टीकी मदन कुमारी शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गणेश कार्कीले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै बिहिबार नै बसेको रासपाको संसदीय दलको बैठकले संसदीय दलको उपनेता मुख्य सचेतक चयन गरेको छ। जसअनुसार संसदीय दलको उपनेतामा प्रतिनिधि सभा सदस्य गणेश पराजुली चयन भएका छन्। यस्तै मुख्य सचेतकमा कविन्द्र बुर्लाकोटी तथा सचेतकमा प्रकाश चन्द्र परियार र क्रान्ति शिखा धिताललाई तोकिएको महामन्त्री समेत रहेका मुख्य सचेतक बुर्लाकोटीले जानकारी दिए। रासपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह दलका नेता हुन्।
राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो। यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू।
यस्तै बिहिबार बसेको संसदीय दलको बैठकले मन्त्री र सांसदहरूको लेभी तोक्ने प्रस्ताव पारित गरेको मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले जानकारी दिए।
रासोपाका सांसदहरूका लागि 16,500 र मन्त्रीहरूका लागि 18,000 लेभी तोक्ने प्रस्ताव पारित भएको उनको भनाइ छ। त्यस्तै स्वकीयहरूका लागि पनि 2,000 लेभी तोक्ने प्रस्ताव पारित भएको छ। अहिले उक्त व्यवस्था मन्त्रीका स्वकीय सचिवका हकमा लागू हुनेछ।
पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ।
सांसदहरूले स्वकीय राख्न पाउने व्यवस्था भएको खण्डमा सांसदका स्वकीयका लागि पनि लेबीको व्यवस्था हुने बुर्लाकोटीले बताए। सांसदहरूको स्वकीय तोकिएको खण्डमा उनीहरूले पनि पार्टीलाई 2000 लेबी तोक्नुपर्ने व्यवस्था पारित भएको हो।
Extreme Energy Drink.